नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। रमाइलो फिल्मी कुराका प्रसङ्गहरू के कस्तो लाग्छ तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। मनपर्छ लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। सँगसँगै रमाइलो फिल्मी कुरा यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। आज हामी कुराकानी गर्दैछौँ साबित्री सुबेदी, जसले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुभएको थियो। बम दिदीबहिनी निर्दोष छन्, निर्मला हत्याकाण्डसँग तिनीहरूको कुनै पनि साँठगाँठ छैन भन्दै चाहिँ पत्रकार सम्मेलन गर्दै रिपोर्टर्स क्लबमा साबित्री सुबेदी उपस्थित भएकी थिइन्। उक्त कार्यक्रममा उनले के के कुराहरू बोलिन् त त्यो पनि म तपाईँहरूलाई सुनाउँछु। निर्मला हत्याकाण्ड जसको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन, बम दिदीबहिनीको संलग्नता छ भनेर चाहिँ पछिल्लो समयमा जुन टीका टिप्पणीहरू आइरहेका छन् त्यो चाहिँ मिथ्या हो, त्यो होइन भन्दै साबित्री सुबेदीले चाहिँ पत्रकार सम्मेलन गरेकी थिइन्। त्यो पत्रकार सम्मेलनमा साबित्री सुबेदीले के के बोलेकी छिन् त म तपाईँहरूलाई अब सुनाउँदैछु।
हामी कञ्चनपुर पुग्यौँ। कञ्चनपुर पुगेर चाहिँ यो बम दिदीबहिनीको वरिपरि छिमेकीकहाँ गएर हामीले एउटा रिपोर्ट बनाएका छौँ। त्यो रिपोर्ट म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। एउटा महिला अधिकार कर्मी हुँ, जो अन्यायमा पर्छ, अन्याय परेकोलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो।
हो।
कञ्चनपुर पुगिहाल्नुभयो होइन?
यहाँ मलाई कसैलाई उचाल्ने कसैलाई पछार्ने न कुनै डलरबाटे न संस्थाको झोले मात्रै हेर्नुहोस् है।
हो।
त्यो कारणले मलाई भन्दा पनि इन्द्र प्रसाद अर्याललाई तपाईँले चाहिँ पर्खरमा ल्याएर सोध्नुहोस्। इन्द्र प्रसाद अर्याल अघिसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन। यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु, मसँग धेरै टाइम पनि छैन। हेर्नुहोस्, म वाद विवाद गर्न पनि आएको होइन।
तर
इन्द्र प्रसाद अर्याल र यो पीडित बहिनीलाई राखेर चाहिँ बहस गराइदिउँ भनेर आएको यहाँ।
सुन्नुहोस् है,
कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन।
सुन्नुहोस् है, हामीले वाद विवाद गर्न खोजेकै छैन।
चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनु?
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो।
हेर्नुहोस् है,
हामीले ल पत्रकार सम्मेलनमा तपाईँले बोलिदिन पर्यो, यी महिला हुन्, यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँ त मानव अधिकारवादी नेपालको ठुलो भनेर उहाँलाई मैले भनेको भन्दा हामी आउँछौँ, पत्रकार सम्मेलन राख्नुहोस्, पत्रकारका अगाडि कुरा गर्छौँ भन्नुभयो, उहाँ आउनु भएन। अब यहाँ पछिको स्टेप चाहिँ हामी चाहिँ चाहन्छौँ
एउटा काम गर्नुहोस्, एउटा काम
अब पहिला
कानुन रूपमा। अब धन्यवाद।
सुन्नुहोस्, धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न। तपाईँले हाम्रो क्वेसनको आन्सर दिनुपर्छ तपाईँले।
म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन, म त बिजी मान्छे हो।
त्यहाँ हो, बोल्नुहोस् न।
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउड अन गर्छु।
हो, होइन, तपाईँ सुन्नु, तपाईँले गर्नु भएको छ, हामीले गरे छैन भने छैन।
अनि मैले यहाँ इन्द्र प्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
एकचोटि इन्द्रप्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ? सक्नुहुन्छ? सक्नुहुन्छ? गर्नुहोस् त
मैले इन्द्र प्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त।
एकचोटि सुन्नुहोस् त। राष्ट्र
तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त, पत्रकारको अधिकार छ, गर्नुहोस्।
हामी छुट्टै गरौँला फोन, होइन? अहिले चाहिँ सारा मिडिया छन्, हेर्नुहोस् त, मिडियाको अगाडि गर्नुहोस् त एकचोटि।
उहाँलाई नै भनेर हामीले यहाँ कार्यक्रम गरेको।
के स्टेप चाल्नुहुन्छ भन्नु न।
अब कानुनी रूपमा अगाडि जान्छौँ।
ल,
हजुर
तपाईँले भनेपछि अहिले जति पनि अगाडि स्टेजमा तिनजना महिला उभिनु भएको छ, उहाँहरू चाहिँ तपाईँलाई लाग्छ 100% नै उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ
हजुर, तपाईँहरूले अघि त्यत्रो बाइट हेरिहाल्नुभयो होइन, हामीले देखायौँ।
हामीलाई त्यसमा विश्वास छैन। त्यो तपाईँहरूले बनाएको कुरो तपाईँले आफ्नो फेभरमा बनाउनुहुन्छ, होइन?
खासमा उहाँहरू निर्दोष भने।
अब भनिदिनुहोस् न, सुन्नु न।
मैले उहाँहरू निर्दोष हो भन्दा पनि उहाँहरूको चाहिँ मानव अधिकार हनन भएको छ, पढ्न पाउने अधिकार हनन भएको छ, एउटा बहिनीको विवाह रोकिएको छ।
हो,
उनीहरू अपराधी भए पनि उनीहरूको मानव अधिकार छ, जीवन जिउने अधिकार त छ नि त।
हुनुपर्छ।
त्यो अधिकार हनन गर्न भएन भन्न मात्रै हो।
तपाईँले बम दिदीबहिनीलाई फाँसी दिनुपर्छ भनेर हिँड्दै हुनुहुन्थ्यो हिजोको दिनमा, तर आज यिनीहरूलाई निर्दोष भन्दै हुनुहुन्छ।
हो, ठिक छ, बास।
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। मैले बलात्कारलाई फाँसी भनेको छु, बम दिदीबहिनीलाई फाँसी भनेको छैन है। तपाईँ पत्रकार हो, सुन्नुहोस्, मैले त्यो शब्द बोलेको छैन।
बेसी हुन् पनि भन्नुभएको क्या।
तपाईँ पत्रकार हो, पत्रकारको उसमा बसेर प्रश्न गर्नुहोस्। त्यहाँभन्दा माथि उठेर चाहिँ तपाईँले प्रश्न गर्ने कुनै अधिकार छैन। हेर्नुहोस्, म गएको छु हो, बम दिदीबहिनीलाई मैले कारवाही गर्नुपर्छ मैले भनेको छु।
तपाईँ पहिलोचोटि कञ्चनपुर जाँदाखेरि दिदीबहिनीलाई भेट्नु भएको थियो? पहिलोचोटि जाँदाखेरि भेट्नु भएको थियो?
मैले भेटेको थिइनँ।
किन भेट्नु भएन?
म पहिलो पटक म सुन्नुहोस् न, प्रश्न मात्रै होइन, सुन्ने ध्यान पनि गर्नुहोस् क्या पत्रकारज्यू, सुन्नुपर्छ।
अनि पछि जहाँ त्यहाँ गइसकेपछि त्यहाँ
हामी बोल्छौँ मात्रै, हामी सुन्दैनौँ। त्यो कारणले अहिले हामी यति पछुताइरहेका छौँ। म के आह्वान गर्छु भनेदेखि म कञ्चनपुर गएँ हो, एउटा हौवा फैलिएको थियो है, उनीहरू अपराधी हुन् भनेर। मैले हो पेटीकोट लाएर उफ्रिने हिम्मत गर्ने युवती मै हो।
तपाईँको घरमा पनि छोरीचेली छन्, तिनका रक्षाका निम्ति लड्ने पनि मै हो। लामो कपाल काटेर आउनु पनि मै हो। गुल्मीदेखि तपाईँको इलामसम्म चाहिँ निर्मला बहिनीका निम्ति सडक बहस गर्ने जिउँदो सावित्रा पनि मै हो। म आफूलाई जिउँदो निर्मला भन्न चाहन्छु। त्यो कारणले जब मैले अनुसन्धान गर्दै गएँ के हो त वास्तविकता, हामी त निर्मला बहिनीका न्यायका निम्ति हौँ। हामीले यहाँ व्यापार गर्नु होइन, न पत्रकार न महिला अधिकार कर्मी, हामी त सत्यको वकालत गर्ने मान्छे हौँ। म धेरै पटक कञ्चनपुर पनि पुगेँ, मेरा त्यहाँ टिमहरू पनि हुनुहुन्छ महिला अधिकार कर्मी। के हो त वास्तविकता, कतै हामीले जिउँदा निर्मलाको चरित्र हत्या त गरेका छैनौँ। जब दसैँको बेलामा हाम्रो ग्रुपलाई सुनिल शर्मा भन्ने व्यक्तिले पैसाको अफर गर्नुभयो, मर्ने र मार्ने आन्दोलन गर्नुभयो, त्यसपछि त हाम्रो उद्देश्य भनेको त हामी संस्थाका मान्छे पनि होइन, पार्टीका जुत्ता चप्पल लाएर वकालत गर्ने मान्छे पनि होइन, स्वतन्त्र एउटा सिङ्गो मान्छे, नाथे महिला अधिकार कर्मी भन्छु म आफूलाई। त्यसपछि के हो त भनेर त्यसपछि म बुझ्न थालेँ के हो त बम दिदीबहिनीको संलग्नता छ त, महिलाले महिलालाई बलात्कार गरेको त मैले कतै पनि देखेको छैन। बलात्कार गर्न जहिले पनि पुरुष चाहिन्छ। त्यसपछि म उनीहरूको पछि लागेँ, बुझेँ, खोजेँ के हो त भनेर धेरैजना त्यहाँका महिला अधिकार कर्मीलाई पनि मैले बुझ्न लागेँ। त्यसपछि हामी सँगै बसेर नै त्यो भिडियो बनायौँ, गयौँ, छिमेकमा गएँ, बुझेँ मैले के हो त, म त यही बम दिदीबहिनी चाहिँ अपराधी हुन् भन्ने मान्छे हो नि त। अनि त्यसपछि म उसकै घरमा गएर सोधेँ, बुझेँ के हो त भन्दाखेरि छिमेकीलाई सोधेँ, त्यहाँका महिला अधिकार कर्मीमा हामी सबैजनासँग सहकार्य गरेर चाहिँ उनीहरूमाथि चाहिँ अन्याय भएको छ, अपराधी हुन् भने अपराधी छुट्न हुँदैन, निर्दोषलाई जबरजस्ती अपराधीको बिल्ला भिराउनु पनि हुँदैन, यो मानव अधिकारको उल्लङ्घन हो।
भनेपछि सावित्री चाहिँ एउटा कुरा चाहिँ तपाईँको अनुसन्धानले चाहिँ बम दिदी बहिनी हत्यारा होइन त्यही पुष्टि गर्छ होइन त? तपाईँको आधार।
मैले अघि तपाईँलाई त्यो भिडियोहरू वरिपरि छिमेकी जस्ता वाल जोडिएको थियो, त्यो छिमेकीको म तपाईँलाई भिडियोहरू पनि अझै 7-8वटा भिडियोहरू छ, म तपाईँहरू सबैलाई म त्यो भिडियोहरू पनि दिन्छु।
हामीले भिडियो हेऱ्यौँ, तपाईँको अनुसन्धानले।
इन्द्रप्रसाद अर्यालले जब भनिहाल्नुभयो म प्रतिवेदन सच्याउँछु भनिसकेपछि त हामीले त्यति नै प्रतिवेदन हो नि, हामी त पत्रकारलाई विश्वास गर्छौँ। मेरो घरमा मेरो बाले पत्रकारलाई विश्वास गर्नुहुन्छ, किन भन्दा पत्रकार समाजका ऐना हुन्। यिनै इन्द्रप्रसाद अर्याललाई विश्वास गर्नु किन उहाँ मानव अधिकार खोल हुनुभएको छ। त्यो कारणले तपाईँको उच्च पदमा बसेका व्यक्तिले कहिले काहीँ विचार नपुर्याइकन लेखिदिँदाखेरि चाहिँ शिकार भइन्छ। आज उनीहरू भयो, भोलि हामी पनि भइन्छ।
सुन्नु न, मानवाधिकारको दुईटा खोल देखियो कि, एउटा खोल तपाईँले उठ्नुभयो, एउटा खोल अर्यालले बोल्नुभयो होइन? तपाईँले त अर्याल जस्तालाई त कारवाही गर्नुहुन्छ नि, अब के कारवाही गर्नुहुन्छ अब?
हो, त्यसका लागि त्यसको लागि चाहिँ अब सहकार्य गरेर कसरी अघि बढ्ने, आज उनीहरू जस्तो चाहिँ भोलि हामी हुन नपरोस्। हामी जहिले पनि के त भन्दा न्यायका लागि हामीले कसैलाई उचाल्ने कसैलाई पसार्ने गरेर हामीले डलरको खेती पनि गर्ने होइन, अवार्ड पनि पाउने होइन, राजनीति पनि गर्ने होइन। तपाईँ हाम्रो कर्तव्य भनेको समाजमा शान्ति स्थापना गर्ने, बलात्कारले फाँसी दिने, हिंसाका विरुद्ध बोल्ने हो।
तपाईँले जसको विषयमा
एकछिन एउटा सोधेँ, तपाईँले पत्रकार समाजको ऐना हो भन्नुभयो होइन? अहिले त्यो ऐना चाहिँ नि धमिलो तपाईँले गरिराख्नु भएको छ कि किन भन्दाखेरि तपाईँले अहिले भन्नुभयो मैले के के प्रमाण, हामीले प्रमाण जुटायौँ, के के गर्यौँ, त्यही भएर उहाँ निर्दोष हुनुहुँदो रहेछ भनेर हामीले तथ्य भेटाएर उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ भन्नुभयो होइन? तपाईँले तथ्य चाहिँ के हो भन्नु,
तपाईँलाई तथ्य अघि देखाइसके, छिमेकीहरू हुन् नि त जिउँदा,
सुन्नु न, त्यो त तपाईँले बनाएको फुटेज हो।
त्यो तपाईँहरू पनि बनाउन सक्नुहुन्छ नि त, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। तपाईँले यो प्रश्न इन्द्रप्रसाद अर्याललाई भन्नुहोस् न,
ठिक छ, ठिक छ,
यो तपाईँले चाहिँ नि यो तपाईँले चाहिँ नि उहाँ।
अब तपाईँले इन्द्रप्रसाद अर्याल आज आउनु भएन, उहाँलाई क्वेसन गर्नुहोस् है। म त पीडितको लागि लड्ने मान्छे छैन। मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म इन्डियन आर्मीको छोरी, हातमा डिग्रीको सर्टिफिकेट छ, व्यवसायी पनि हो।
गुड गुड।
मेरो आम्दानीको स्रोत तपाईँ सोध्नुहुन्छ भने मेरो बहिनी अस्ट्रेलियामा पनि छ। मलाई पैसा कमाउनको लागि होइन, हिजो माओवादीको केन्द्रीय सदस्य भएको मान्छे हो। मैले सिर्जना त्रिपाठीमाथि हिंसा भएको छ, न्याय पाउनुपर्छ भन्दा बिना मगरले कुर्सी फालेर कारवाही गर्नुभयो त्यो मान्छे हो।
सुनिहाल्नुभयो यहाँहरूले साबित्री सुबेदि जसले बम दिदीबहिनी निर्दोष छन् भनेर उनीहरूको मानव अधिकार हनन भइरहेको छ, उनीहरूले पढ्न पाउने कसैको विवाह रोकिएको छ अथवा पढ्न पाएका छैनन्, यो मानव अधिकार उनीहरूको हनन भइरहेको छ भनेर चाहिँ आवाज उठाउँदै पत्रकार सम्मेलन गर्नुभएको थियो। अब साबित्री सुबेदीले भनेका कुराहरू सत्य हुन् गलत हुन् के हो? हुन त साबित्री सुबेदीलाई धेरैभन्दा धेरै अहिले नकारात्मक कमेन्टहरू आउने गर्दछन्। जुनसुकै मिडियामा पनि उहाँको इन्टरभ्यू राखिसकेपछि अथवा उहाँले बोलेका कुरा राखिसकेपछि त्यहाँनिर कमेन्ट हेरियो भने धेरै जस्तो गाली नै मिलेको छ। के राम्रो काम गर्दै अगाडि बढ्नेलाई पनि गाली नै दिनुपर्छ? गाली पनि यतिसम्म कि पढ्दा पनि लाज मर्दो, यस्ता गालीहरू पनि आएका छन्। साबित्री सुबेदि जसले मानवाधिकार रक्षाको लागि कसैलाई बलात्कार भएको छ, बलात्कारीलाई फाँसी दिनुपर्छ, उनीहरूले न्याय पाउनुपर्छ भनेर अगाडि बढिरहेको एउटा महिला। अनि जहिले नारीको गुणगान गाउँदै अगाडि बढ्दाखेरि कहिलेकाहीँ पुरुषलाई जथाभावी बोलेको भनेर पनि उनीमाथि चाहिँ त्यस्तै नकारात्मक कुराहरू आए। तर जे जस्तो भए तापनि सावित्री सुवेदीले गरेको कामको सदैव हामीले मूल्याङ्कन गरौँ। मूल्याङ्कन यो हिसाबले गरौँ कि उनले गरेका कामहरू के कस्ता कामहरू गरेकी छिन् त्यो पनि हेरौँ। हरेक मान्छेबाट गल्ती पनि हुन्छ र राम्रो पनि हुन्छ, तर राम्रो काम कति गरेको छ र गल्ती कति गरेको छ यसलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यतिकै गालीको वर्षा दिएर कसैलाई पनि हतोत्साहित गर्ने काम गर्नु हुँदैन। जहिले पनि उत्साहित गरौँ। राम्रो काम गर्ने मान्छेलाई हामीले उत्साहित गऱ्यौँ भने त्यो व्यक्तिले अझ राम्रो काम गर्ने अवसर पाउँछ। हतोत्साहित गऱ्यौँ भने राम्रो काम गर्ने व्यक्ति पनि नेपालबाट अथवा त्यो देशबाट पलायन हुन बाध्य हुन्छ। भनिन्छ नेपाल सतीले सरापेको देश। राम्रो काम गर्ने अथवा राम्रो गर्नेलाई जहिले पनि गाली मिल्छ र नराम्रो काम गर्नेलाई ताली मिल्छ। त्यो नगरौँ, जहिले पनि राम्रो काम गर्नेलाई सपोर्ट गरौँ। यही भन्न चाहन्छु। आजको लागि रमाइलो फिल्मी कुराको प्रसङ्ग यति नै। के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। राम्रो लाग्छ राम्रै, नराम्रो लाग्छ नराम्रै, सल्लाह सुझाव जे जस्तो लाग्छ तपाईँले दिन सक्नुहुन्छ भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार, यहाँहरूको आगामी पल शुभ रहोस्।